सुगर र प्रेसर हुनेहरूले चाहिँ रेगुलरली नै, तपाईलाई मृगौलाको समस्या नभए पनि रेगुलरली नै तपाईले मृगौला जचाउनै पर्छ। मृगौला किनभने सुगर र प्रेसरमा पनि मृगौला सुरुवाती चरणमा तपाईलाई मृगौलाको समस्या देखिँदैन। यो सुगर लागेको बिरामीहरूको सुरु सुरुमा चाहिँ पिसाबमा प्रोटिन चुइन्छ। पहिला चाहिँ नि माइक्रो एल्बुमिनुरिया भनिन्छ, त्यो चाहिँ नि हाम्रो प्रत्यक्ष आँखाले देखिने गरी नै त्यो आउँदैन, साधारण माइक्रोस्कोपबाट नदेखिने, तर विशेष प्रविधिबाट चेक गर्यो भने चाहिँ माइक्रो एल्बुमिन आउँछ। त्यसपछि बिस्तारै ओभर प्रोटिन्युरिया भन्छ, बेसरी धेरै प्रोटिन आउन थालेपछि अनि बल्ल हामीले हाम्रो पिसाबमा चाहिँ नै गाज आएको देख्न सक्छौँ। अनि बिस्तारै धेरै प्रोटिन चुहिएपछि हाम्रो शरीरमा कम हुन्छ, कमी आउँदै जान्छ। त्यसपछि अनि हाम्रो अनि खुट्टा जिउहरू सुन्निने, खुट्टाको गोलीगाँठाहरू सुन्निने यो देखिन सक्छ पछिल्लो समयमा आएर। अनि पछि चाहिँ नि किडनीको फङ्सन नै कम भएर जान्छ, धेरै प्रोटिन चुहिएर किडनीलाई चाहिँ नि खराब गर्छ यो हो। अनि ब्लड प्रेसरको पनि धेरै समयसम्म ब्लड प्रेसर हुँदैमा चाहिँ नि मृगौलाको रोग लाग्ने होइन कि ब्लड प्रेसर चाहिँ अनियन्त्रित भयो, कन्ट्रोल भएन, तपाईले चाहिँ अब औषधिको माध्यमबाट या आहार व्यवहारमा कन्ट्रोल गरेर या एक्सर्साइज गरेर या तपाईले आफ्नो तौललाई नियन्त्रण गरेर या तपाईले विभिन्न किसिमका मानसिक इभन योगाहरू गरेर, मेडिटेसनहरू गरेर विभिन्न तरिकाबाट सुरुवाती चरणमा त हामीले ब्लड प्रेसर त्यसरी पनि कन्ट्रोल गर्न सक्छौँ भने पछि चाहिँ हामीले औषधि नै खानुपर्ने हुन्छ।